आकाश किन निलो देखिने गर्छ त? यो प्रश्न नयाँ भने होइन, तपाईहरुको मनमा पनि यो प्रश्न आएकै होला। आउनुहोस् आज म यसलाई राम्रोसँग बुझाउने कोसिस गर्नेछु। साथीहरू, सूर्यको प्रकाश वातावरणमा प्रवेश गर्दा साना साना पार्टिकलहरूले गर्दा टुक्रिन पुग्छन्। खासमा सूर्यको प्रकाश 7 रङ मिलेर बनेको हुन्छ, जुन हामीले रेनबोमा देख्ने गर्छौँ। यी 7 रङलाई मिलाएर राख्ने हो भने हामीले सेतो रङ निकाल्न सक्छौँ। प्रकाशको बारेमा अझै पनि हामीले बुझ्न बाँकी धेरै कुराहरू रहेका छन्। यति कुरा चाहिँ प्रष्ट छ कि प्रकाश तरङ्ग जस्तै प्रकृतिको रहेको छ। अर्को भाषामा भन्नुपर्दा प्रकाश लहर जसरी नै फैलिने गर्छ। त्यसै प्रकारले जसरी पोखरीमा ढुङ्गा फाल्दा पानीको लहरहरू फैलिन्छ। विभिन्न रङको प्रकाश भिन्दा भिन्दै लम्बाइको तरङ्गहरूमा बहने गर्छ। निलो र भायोलेट रङको प्रकाशको तरङ्गको लम्बाइ रातो अथवा ओरेन्ज कलरको भन्दा निकै छोटो हुन्छ। जब सूर्यको प्रकाश वायुमण्डलमा रहेका ससाना कणहरू मार्फत प्रवेश गर्छ, तब रातो र सुन्तला रङको वेभलेन्थ लामो हुनेले गर्दाखेरि हावामा मौजुद धुलोका कणहरूसँग कम ठोकिन्छ र कम फैलिन्छ, जबकि ब्लू र भायोलेट कलरको वेभलेन्थ छोटो हुने गर्दाखेरि सबै पार्टिकलहरूसँग ठोकिएर फैलिन जान्छ। अनि त्यसो भए हामीले आकाश निलो नै किन देखिन्छ त, भायोलेट किन देखिँदैन? किनकि हाम्रो आँखा भायोलेटभन्दा निलो रङसँग धेरै सेन्सिटिभ रहेको छ, त्यसैले आकाश भायोलेट नभई निलो देखिने गर्छ। त्यस्तै बिहान पख र साँझमा सूर्योदय र सूर्यास्तमा हामीले पक्कै पनि याद गरेका होला, आकाश निकै सुन्दर रातो अथवा सुन्तला रङको देखिन्छ। त्यस समय वायुमण्डलको तह दिनको अरू समयभन्दा अलि बाक्लो हुन्छ, त्यसैले त्यस समय सूर्यको प्रकाश वायुमण्डलमा प्रवेश गर्दाखेरि पृथ्वीको सतह नजिक रहेका धेरै धुलाका कणहरू भएर प्रवेश गर्नुपर्ने हुन्छ र यो प्रक्रियामा लामो वेभलेन्थ भएको रातो र सुन्तला रङ पनि तितरबितर हुन जान्छन् र त्यसले गर्दा बिहान र साँझ आकाश रातो देखिएको।